सबैको जय हो। आज हामी अलिकति फरक किसिमले छौँ। हाम्रो रामहरि रिजाल सरको यहाँ उहाँले चाहिँ केहीको बारेमा यहाँ चाहिँ हामीलाई क्लास दिँदै हुनुहुन्छ। यहाँ सामूहिक छ,
यो सुगर भएको रोगीको यो यसलाई मधुनाशिनी भन्छ। यो
यहाँ धेरै हुनुहुन्छ यहाँहरू।
पतञ्जलिबाट मधुनाशिनी भन्ने एउटा चाहिँ गोली आउँछ उसको सुगरहरूको लागि, त्यसैबाट बनाएको, योबाट बनाएको। यो ताइवान पिङ्क त्यो हो होइन।
अलिकति म पनि भित्र जान्छु है।
एउटा महत्त्वपूर्ण वृक्ष हो त्यो अर्जुनको वृक्ष हो, उता देख्नुभयो नि अर्जुन, हजुर हो, अर्जुनको वृक्ष हो।
अर्जुन भने कस्तो कुन चाहिँ सर?
आम जस्तो छ त।
त्यो जाबुना जस्तो?
जाबुने जस्तो छ नि त्यो अर्जुन वृक्ष हो। बाहिर गएर अझ राम्रो फोटो आउँछ।
ए
पछाडि उतातिर
अर्जुनारिष्ट भन्ने जुन बजारमा पाइन्छ त्यही हो। नेपालगञ्जबाट डाक्टर मनोज अधिकारीले नेपालगञ्जबाट बिउ ल्याइदिएर मैले यो लगाएको।
एकदम एकदम
यो त ठुलै फुटो हुन्छ होला।
अर्जुन ठुलै हुन्छ। त्यसको बोक्रा चाहिँ एकदम उ गर्छ। मैले कालीमाटीबाट ल्याएर त्यसलाई चाहिँ मिसाएँ।
एक साक आउँछ हजुर, 2-3 दिनमै एक साक आउँछ। अनि त्यसपछि यो न्युरो, त्यसपछि हजुर अब यो जुन छ लिनुहोस्, यो किचिमिची पारेर सुँघ्नुहोस्, हजुरले पत्ता लगाइहाल्नुहुन्छ यो के बिरुवा हो भन्ने कुरा।
के सर 1-2-3 दिनमा? ए यो न्युरो
बास्ना क्या मिठो छ, चियामा हालेर खाँदाखेरि यस्तो गजब हुन्छ कि होइन। लिनुहोस् सर, सुन्नुहोस्।
गजब रहेछ। हो के यो जात के हो?
मैले त ऊ दालचिनीको जस्तो
आहा, होइन यो त यो मसला
तपाईँ हामीहरूले
हातमा राखिरहने जस्तो त्यो नै नाम
हो
यो होइन
नजाने पनि यो युज गरे जस्तो लाग्यो।
धेरै छैन कि चारवटा मात्रै छ।
यो उसमा के त्यो कुकरले चाहिँ मासु मसलामा हालेर यो उसमा पार्टीहरूमा
ल सुन्नुहोस् त, ल सुन्नुहोस्, के हो चाहिँ यो,
हो नि, त्यस्तै लाग्यो क्या मलाई पनि।
पकाउँदा त्यस्तै लाग्यो त्यसमा।
के जस्तो लाग्यो हेर्नुहोस् त, एकदम परिचित हो नि।
यो कुकरले त्यो मासु मसला हाले हुन्छ त्यस्तो लाग्यो मलाई यो चाहिँ हो होइन।
त्यो के के
मलाई चाहिँ त्यो
के जस्तो लाग्यो?
अरे त्यो नाम त भित्र आएको थाहा त छ, तर
सुकमेल जस्तो के अरे अर्को त्यो के भन्छ
यो ल्वाङको बिरुवा हो
अलैँची
ल्वाङ हो
है, ल्वाङ हो नि,
ए हो देख्नुभयो त्यो भन्नमा गाह्रो भयो त हो।
ल्वाङ हो यो। त्यो फुल पनि चाहिँदैन कि, यति पात यसो चियामा हालेर खायो भने एकदम गजब राम्रो हुन्छ।
गजब के गजब गजब हो।
ल्वाङलाई त सुकमेल भनिरहेको मैले फेरि।
यो
भने यतातिर यो कुरेलो छ यहाँ सरले गर्नुभएको।
लकिली कहीँबाट भेटाएँ।
अनि कुरेलोको यो पनि छ है।
अनि यो भारतको के चल भन्ने त्यहाँबाट लखनऊमा आयो, लखनऊ त्यहाँबाट काठमाडौँमा आयो, काठमाडौँबाट यहाँ दाङमा 6वटा बिरुवा झरेकोमा मैले एउटा भेटाइहालेँ। यो हिङको बिरुवा
ए हिङ त्यो हो।
हो। हजुर यसकै हो, सुन्नुहोस् त है। यसको अलि ठुलो भयो भने यहाँ फेदमा कट गर्ने, कट गरेर अनि त्यसै
यति ठाउँमा रोप्नु छ नि, रोप्न त। बिउ उत्पादन उता पनि होला।
अनि त्यो हिङ के हो सर? त्यसको चोप हो?
चोप हो हजुर।
चोप, अच्छा।
अनि यो विन्टर चेरी हो कि नि। अनि त्यसपछि शीतल चिनी सर
होइन, त्यसको त हुन्छ त
शीतल चिनी, ए एकदम एकदम हो, त्यो त हामीसित छ यो।
हुन्छ, शीतल चिनी मेरो पनि यत्रो भएको छ।
म त ठुलो छ बुटो, बुटो एकदम ठुलो छ।
अनि हजुर, अनि त्यसपछि अब ड्रागन फ्रुट भइहाल्यो।
अनि त्यो इस्कुस हो सर? त्यो
यहाँनिरको पेपिन, हजुर इस्कुस हो, यो पेपिनो मेलन भन्ने हो।
इस्कुस हो।
अब मेरो कुरिलो यही हो। ल अब हेर्नुहोस्, त्यो हेर्नुहोस्
कत्रो निक्लिएको छ हेर्नु त।
हो त्यो बनाए मैले हेरिसकेँ।
है
ऊ फलिरहेछ कुरिलो।
हजुर, आइराखेको छ।
ए रातो दाल यी पाकिरहेछ कुरिलो। नि पाक्यो कुरिलो।
पाकेको छ।
हजुर, एक गेडा हो रोप्ने।
78को भदौमा यहाँ चाहिँ केही थिएन, केही पनि थिएन।
केही पनि हुन्न।
ऊ त्यो हजुरहरूले कुट्नु भएको भुइँ जस्तै है, त्यस्तो गराएर मेरो बुवाको 11औँ दिनको काम यहीँ भयो है। मतलब केही पनि थिएन, त्यस्तै ऊ अझ सफा गरेर, पुरै सफा गरेर आँगन जसरी बढाएको छौँ नि हो त्यस्तै गराएर बुवाको 11औँ दिनको काम पनि भयो। त्यसपछि 13औँ दिनमा मान्छेहरू यहीँ बसे, कतिले त्यहाँ खाना खाए, कतिले गुन्द्री हालेर यहाँ बसे होइन।
मतलब यो कुरिलो चाहिँ थियो
त्यसपछि कुरिलोको यहाँ नामो निशान थिएन,
तर यसको तल थियो,
थिएन, तर बिउ त थियो, तल जरा थियो।
जरा त थियो, तर अरू नामो निशान थिएन।
ए
अनि त्यसपछि अब मैले के गरेँ, माघको 15तिर सबभन्दा पहिले यसमा 5 किलो नुन सरर आयो, नुनले ढाक्दिएँ यो। त्यसपछि हजुरको करिब 10-12 किलो जति खली कुटेर धुलो बनाएर सट्ट होइन ढाक्दिएँ,
कति दिनको फरकमा हाल्नुभयो त्यो खली र नुन एकसाथै?
एकसाथै हालेँ हजुर। त्यसपछि 40-45 किलो गोबर मल उसको भैँसीको गोबर मल मसिनो पारेर सट्ट ढाक्दै, त्यसपछि तोरीको गट्टे है, तोरीको गट्टेले सट्ट ढाक्दै, यति सायद सतह यति भयो होला।
यति भयो भयो।
त्यसपछि यसरी पानी चार्दै नि मैले पुरा मजासँग पानी चार्दै, त्यसपछि हजुरको फागुनको पहिलो हप्ताबाट टुसाहरू निस्किन थाल्यो। अब फागुनको पहिलो हप्ताबाट यसले उत्पादन दिन थालेको हो। हरेक दिन उत्पादन दिएको छ, हरेक दिन हामी टिप्छौँ, हरेक दिन यसरी। अब यो साँझसम्म नटिप्ने भने यहाँ यति यति भइहाल्छ, गइहाल्छ है।
अब यो भोलि भइहाल्छ। हजुर, त्यो भइहाल्छ।
र यसरी हजुरहरूले एउटा कुरिलोको खेती गर्नुहोस्। यो एकपल्ट खेती गरेपछि 18-20 वर्षसम्म यो रहन्छ र यसले लामो समयसम्म उत्पादन दिइरहन्छ र यो एकदम गजबको नकदी बाली हो यो। अनि मैले दुईटा सिफारिस गरेको छु है, एउटा शीतल चिनी, एउटा यो है।
हो
हजुर हजुर,
अनि त्यस्तै
हो, शीतल चिनी त मैले पनि अनुभव गरेँ सर, राम्रो छ त्यो फल पनि अनि त्यहाँबाट त्यो पात पनि के
तपाईँलाई धन्यवाद छ है
हजुर,
एकदम एकदम।
हाम्रो तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट
हो हो,
अब त्यसो अर्को चाहिँ रातो ड्रागन फ्रुट, यो धेरै धेरै लगानी नभइकन उसको सिमेन्टको पिलर गराउनुहुन्छ भने त्यसमा बढी लगानी लाग्छ।
शीतल चिनी
मैले के गरेँ भन्नुहुन्छ भने यी पाइप छ नि, पाइप है, यो पाइप भनौँ 5 फिटको छ, त्यो गराएँ।
काठको गुड गुड आइडिया।
अनि त्यसपछि यो मेरो लगानी यति, यो र फेदमा भनौँ त्यसको जरामा अलिकति
चारवटा दुईवटा रड
सिमेन्ट।
सिमेन्टले जाम गरेको छु है। त्यसपछि बिरुवामा यो सिस्टम भइजान्छ है, फल्छ यस। अनि यो फल यस मानेमा गजब राम्रो छ, आँप एकैचोटि भरेर फल्छ, सकिजान्छ, लिची पनि त्यस्तै हो। तर यो त एक भर्कन त हामीले खाइसक्यौँ यो है, फेरि एक उत्पादन खाइसक्यौँ है।
यो सिजनको खाइसक्नुभयो सर?
जेठमा एकपल्ट फल्यो, असारमा, साउनमा, भदौमा, असोजमा, कार्तिकसम्म पनि फल्छ।
कार्तिकसम्म तिहारसम्म हुन्छ।
यसले निरन्तर उत्पादन दिइरहन्छ है।
कहिले फल्यो
त्यस कारणले हजुरहरूले 5 वर्षको लागि त्यो जग्गा लिजमा ल्याए पनि त्यसलाई अब अरू 5 वर्ष पनि लम्बाउन सकिन्छ होइन, हाम्रो राम्रो हुँदै गयो भने। एउटा त रातो खाले ड्रागन फ्रुटको खेती गऱ्यौँ भने यो पनि अत्यन्त राम्रो नकदी फसल चाहिँ, नकदी खेती चाहिँ हो।
बार बारमा गराएर
जस कुनैमा यो फुल निकालिदिनु भएको।
यो चाहिँ के हो भन्दाखेरि यदि यो फुललाई त्यहीँ रहन दिइरहने हो भने फङ्गस लाग्न सक्छ है। त्यसैले यो फुलेको एक हप्तामा यो फुल सट्ट निकालिदिने हो भने
निकाल्ने भइसक्यो
अझै भएको छैन, यो 3-4 दिन भएको छ फुलेको। अबको 4 दिनमा मैले यसलाई निकाल्छु सक्छौँ होइन।
पहेँलो पनि आएछ कि त्यो पहेँलो पनि छ अरे
त्यस्तो अलिकति टेक्निकल नलेज हुनु पनि एकदम आवश्यक रहेछ कि त्यो हो। यो चाहिँ बयर हो, अलिअलि फल्दैछ त्यो छ। अब अर्को नि हामीहरूले खेती गरेर पैसा आर्जन गर्न सक्ने साग यो पनि हो।
हजुर।
मेरो धेरै छ। यो जापानी साग हो, यो माघमा लगाउने है। माघमा लगाएपछि फागुनको भनौँ 20-22बाट यसले उत्पादन दिन थाल्छ। त्यसपछि टिप्या छ, यो अलि अग्लो हुन्छ, फेरि टिप्यो अलि अग्लो हुन्छ, फेरि टिप्यो अलि अग्लो हुन्छ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ है, भाजी अरू अरू साग नभएको अवस्थामा यो एकदमै राम्रो मुलाम हुन्छ। अनि त्यसपछि असोज लगाएपछि बल्ल यसले फुलहरू निकाल्न थाल्छ। अनि फुलहरू निकाल्न थालेपछि यो फुल्दै हुन्छ नि, यसलाई इग्नोर गर्ने हो भनेदेखि त्यो फुलसहित यो उही
हुन्छ।
के अरे भुवासित उडेर गइहाल्छ है। तर चाँडै नै टिपेर एउटा भाँडामा राख्ने, सङ्कलन गरिरहने हो भने अर्को वर्षलाई दिए पनि हुन्छ।
ए टिप्नु परिहाल्छ त्यसलाई।
त्यो सलाद सागको जस्तै हुनु चाहिँ ठ्याक्क सलाद सागको पनि त्यही हुने रहेछ सर, त्यो झुम्का झुम्का जस्तो भयो भने नि सलाद साग भनेर हो, त्यसको पनि त्यस्तै उडेर जाने रहेछ।
हजुर, हो, त्यस्तै हुन्छ। हजुर,
म त चिप्लिन्छ र कहिले राखौँला भन्दा भन्दा सब उडेर गएछ, पछि त अरू अरू
हो,
यो
हाम्रो सकिएको छैन, अझै आउनुहोस्। त्यो घर बन्दैथ्यो होइन, अनि त्यहाँसँग मागेँ कि मलाई सिमेन्ट दिनुहोस्, बालुवा दिनुहोस् भनेर भनेर, अनि गिट्टी अलिकति सिमेन्ट बालुवा गिट्टी दिनुभयो सरले। अनि त्यसपछि एउटा त्यो डकर्मीले चाहिँ टिनलाई
एकैचोटि निस्केर
त्यो तिनवटा है।
गोलो बनाएर अनि त्यसपछि यसमा चाहिँ सिमेन्ट बालुवा भरि मसला भरि, अनि यो सेतो हो।
कस्तोमा हो सर यो? हो यो रातो कि सेतो? सेतो रहेछ।
अनि सेतो र रातो चिन्ने तरिका हजुरहरूलाई थाहै होला। यो काँडा छ नि, यो गहिरोमा छ भने सेतो हो, डाँडोमा छ भने रातो
ए
ए अच्छा, त्यो त ल हेर्नु टेक्निकल हो यो, होइन कुरा?
हो। यो कुरा ख्याल गर्नु होला हो। हजुर, यो गहिरोमा छ है काँडा,
हो।
हजुर, सेतो भयो
यो सेतो हो। यदि रातो हुन्थ्यो भने यहाँनिर हुन्थ्यो काँडा।
डाँडामा। ए
ल हेर्नुहोस् है, जान्ने तरिका।
शारीरिक बनाएर राखेको छु, कहिलेकाहीँ खिर खानुपर्छ।
लाटे
अनि यो जुन चिचुन्डो छ, यो म जत्रै अग्लो हुन्छ अरे है। त्यहाँ अघि न पानी खुवाइदिनु नि एउटी नानी, दाइको बुहारी हुन्, उनको माइतबाट उहाँबाट सिउजाबाट ल्याएको हो।
औ
यो बोरी भइहाल्यो होइन।
पातलो लामो खालको होला।
अर्को हजुरको उत्पादन दिने कुरा के हो भन्नुहुन्छ, चाँडै उत्पादन दिने र राम्रो उत्पादन दिने ताइवान पिङ्क बेलौती हो। माघ महिनामा त्यो डुलाउन ल्याउँछ नि देशीले, त्रुक त्रुक गरेर त्यो ल्याउँछ नि, त्यसैको बिउ राखेर मैले बनाएको हो।
हजुर। ए बिउ घरै राख्नुभयो।
सर घरमा कसरी बनाउनु भयो त? त्यो त त्यतिकै त उम्रिन्न। बाबा उम्रिन्छ?
उम्रिन्छ, उम्रिन्छ,
त्यो मैराको उता यो साइडमाको अपराजिता रोप्नु भएको कि उम्रे हो?
उम्रिया मैदानीको यो है। यो ताइवान पिङ्क बेलौती किन हजुरहरूको लागि लगाउँदा राम्रो हुन्छ भन्दाखेरि यो बाह्रमासे हो, यसले उत्पादन दिइरहन्छ। त पुस माघमा फुले पनि त्यो फल चाहिँ साह्रो लाग्दैन, तर चैत महिनादेखि चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म पनि त्यो लाग्छ।
आइरहेछ।
त्यो चाहिँ राम्रो हुन्छ, किन त भयो। अनि यो चाहिँ मैले अस्ति भर्खर मात्रै निमा मेरो विद्यार्थीले ल्याइदियो। यो पात खाने, हजुर, पात
कोइरालो पातको
साग खाने कोइराल
खानेवाला, साग खानेवाला हो।
साग खाने।
यो पोर्खा
सर कस्तो?
ए दालचिनी, अरे शीतल चिनी।
मेरो एक बाबा छ, शीतल चिनी, शीतल चिनी।
यो गजब रहेछ। त्यो यो तपाईँको छोटो छोटो रहेछ, मेरो चाहिँ अलिक हाम्रो अलि लामो छ।
यो मोडिफाइडवाला हो कि
ए
के जातिको।
अश्वगन्धा भने
यो अश्वगन्धा भन्नुभयो होला।
अनि अर्को यो हेर्नुहोस्, चिन्नुहुन्छ?
सिप्लिगान। सिप्लिगान, सिप्लिगान होइन?
चिप्लिकान होइन, यो सिमल तरुल हो।
ए सिमल तरुल। ए
यसको जरा शङ्ख तरुल जस्तै हुन्छ, बोक्रा फाल्ने अनि अरू चाहिँ खाने हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु, हजुरहरूलाई जानकारी भन्छु, तिजमा हामीले जुन साबुदानाको खिर खान्छौँ नि, यसैको जराबाट बन्छ है, यसको जराबाट त्यो बनेको हो।
यसो यसको फेरि मेरो छोरीले जानकारी दिएको अनुसार फेरि उता युरोपतिर अरू तरुल नहुने यही शङ्ख तरुल, यही सिमल तरुल हुँदो रहेछ त्यतातिर।
हजुर, ए यो अझै हजुर हो, सही हो। यो अफ्रिकाको ओरिजिनल यो अफ्रिकाबाट हो। अफ्रिकामा अब धेरै अनिकाल पर्छ कि, अनि अफ्रिकनहरूले यसको तरुल खाएर भोक मेट्छन्,
हो, छाक टार्न मिल्यो।
छाक।
छाक टार्छन्, त्यो हो। त्यहाँ इन्डियामा ल्याएर चाहिँ यो गरेको।
अनि फेरि शरीरलाई राम्रो पनि छ।
अनि हजुर, त्यसपछि मैले अब यहाँ अहिले इलामबाट मगाएर यो रुख टमाटर हो,
ए
ए अच्छा, रुख
यो बिरुवा लगाएको हो, त्यस कारणले जाग्न अलिकति टाइम लाग्छ। यो जापानिज हलुवा बेद हो, अलिअलि त्यो फलेको छ होइन, अनि त्यसमा काँक्रा लगाइदिएँ कि हजुर हो, फल पनि फलेको छ, काँक्रा लगाइदिएको छु।
फल पनि रहेछ, फल पनि फलेछ।
सोध्यो भने आरु हो भन्ने हुन्छ, तर आरु होइन, आरु होइन।
आरू आरू एकदम सिधै। ए
आरु बखरा।
यो मैले असोजमा, यो मेरो दोस्रो प्रयास हो, पहिलो प्रयासमा मैले चाहिँ बचाउन सकिनँ, मर्यो।
होइन, आरू बखडा अर्को चिल्लो पात हुन्छ।
यो बादाम, आमन्ड
ए ए बादाम हो यो?
ए आमा
मसलाहरूमा दिइन्छ नि,
दिन्छ।
एलमोन्ड।
चक्लेटहरू बनाउने पनि रहेछ यसबाट।
अनि मैले ल्याएर 2 फिट गहिरो 2 फिट चौडा यस्तो खाल्टो खनेर त्यसमा टन्न मल हालेर, हेर्नु त्यो मलको थुप्रो छ नि, एकजनाले दुईवटा भैँसी पालेछन्, अनि 12,000 रुपियाँ हालेर तिनको पुरै मल खाद मैले उठाउँछु। त्यस कारणले मेरो बिरुवा, हरेक बिरुवा हेर्नुहोस् एकदम
राम्रो
हो हो, एकदम
ठैलाक्क छन्।
एकदम हेल्दी छन् क्या सबै।
सन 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 सन।
हजुर, अनि यो चाहिँ सायद अर्को वर्ष फल्छ कि भनेर आश गरेको छु।
ल सबै।
अनि यो स्याहार सुसार पनि हो सर। यो मान्छे चाहिँ अब बिरुवाको वरिपरि गयो भने मस्त साथमा छ भनेर उसलाई पनि हौसला हुन्छ अरे क्या यो
सम्हाल
उसलाई पनि एउटा आधार
एकदम।
तर यो
हुन्छ।
आधार हुन्छ।
रुखको आकार चाहिँ असाध्यै राम्रो देख्छ।
हो हो हो। अनि यो जो भन्नुभयो यो बदाम सर, यो त फल्न त फल्छ नि, त्यो अरू जस्तै फल्ने हो, पछि फोर्ने होला होइन र?
हजुर हो, फोडेर त्यो भित्रतिरको
निकालेर राख्ने, निकालेर राख्ने।
त्यो निकाल्ने।
ल अगाडि जाउँ।
अब अनि अर्को चाहिँ यो छ नि, यो एउटा जापानी फल हो। यसको नाम नेपाली थाहा छैन, अङ्ग्रेजीमा LOQUAT, लौक्वाट भन्छन्। यो भदौ असोजतिर फुल्छ, अनि त्यसपछि गएर फागुन चैततिरबाट पाक्छ होइन, करिब करिब त्यही 1-1.5 महिना जति रहन्छ, पहेँलो फल हुन्छ। र यो पाक्यो भने अमिलो र गुलियो मिश्रित हुन्छ, यसको स्वाद एकदम मजाको हुन्छ। अलिकति काँचो हो भनेदेखि अलि धेरै नै अमिलो हुन्छ, तर राम्ररी पाक्यो भने चाहिँ यो एकदम स्वादिलो फल हो। त्यस्तै हजुरहरूले मैले यो काँडा हुने भएको हुनाले हेर्दा ऐसलु जस्तो देखियो, तर यो ब्ल्याकबेरी हो।
हो। ए
यो ऐसलुको आकार भएको,
अस्ति खाएको नि हामीले ब्ल्याकबेरी।
ब्लुबेरी होइन, ब्ल्याकबेरी खायौँ हामीले।
तर ऐसलुभन्दा ठुलो आकारको, पाक्यो भने कालो हुन्छ है, एकदम राम्रोसँग गलक्क पाक्यो भने एकदम मिठो हुन्छ।
ऐसेलुको प्रजाति रहेछ। ब्ल्याकबेरी।
यो ब्ल्याकबेरी हो। 1 फुटको बिरुवालाई मैले 400 रुपियाँ हालेर ल्याएको थिएँ। पहिले त्यहाँ नकिनेर लगाएको थिएँ होइन, काँडा धेरै हुने भएको हुनाले यता सिफ्ट गरेको हो। यो छ,
नेपालमा हुन्छ सर यो?
यस्तो फल्छ नि, यति फल्छ, यो फागुनको लास्ट विकबाट फल्न सुरु गर्छ, यति फल्छ कि बोटै नदेखिने गरी फल्छ।
यो ब्ल्याकबेरी
फलिरहेको ब्ल्याकबेरी त त्यस्तो पो हुँदैछ, अलिक झ्याम जस्तो जस्तै हुँदो रहेछ।
आस्था
यो के हो सर?
यो रुख छ, त्यसपछि लेमन ग्रास पनि छ।
एकदम। सरलाई धन्यवाद, यतिका जानकारी दिनुभयो। हामीलाई मात्रै होइन, यो चाहिँ दर्शकहरूलाई समेत पुग्यो होइन।
पुग्यो। त्यहाँ यहाँ पनि
फल्दै फल्दैन क्या सर, अलि मल धेरै चाहिन्छ क्या।
यसलाई यो चाहिँ
यो गिर्खामा यसो सेन्ट के अरे किराहरू पस्नलाई सेन्ट के हाल के?
भन्छन्, अङ्ग्रेजीमा
मोहिनी।
मोहिनी पास।
फेरोम्यान ट्र्याप भनेर भन्छन् है।
फेरोमोन ट्र्यापहरू
यो किरो यति बेमान हुन्छ नि,
त्यही त औँसा पार्ने त्यही
लौका भयो हाम्रो
त्यो औँसा पार्ने किरा हो यो।
हो कि।
जति पनि त्यो तरकारीहरू हुन्छ, यो चाहिँ
यिनी भाले प्रजातिहरूको हुन्छ।
सबैलाई औँसा पार्ने।
यसले औँसा पार्ने, कुहाइदिने, खतम गर्छ।
एकदम खराब किरा। यहीँबाट ल्याउनु पर्छ सर, कहाँ पाइन्छ?
यहीँबाट, यहीँ एग्रोबाट ल्याएको।
अहिले एग्रिकल्चरमा पाउँछ।
त्यसो यहीँ यति मैले 15 दिन जति भयो यो गरेको।
आजकल पाइन्छ? पहिला पहिला पाउँथेन कि मैले गएको थिएँ।
सुरुमा त एक दिनमा एक महिना 3 ठाउँ गरेको थिएँ, 3 ठाउँमा एक महिना फाल्थेँ है, बल्ल अलिकति कम हुँदैछ
हजुर। मेरो पोहोर साल अम्बा त्यस्तै गराइदिएको, सबै यत्रो यत्रो फल्ने अम्बा त्यो हाल्दैन, आफै जान्छ,
हो। अनि यसको यो छ, यो छ,
मिसाएर
गराउँदो रहेछ नि।
यसले यो हुन्छ, यो
त्यसको बास्नाले जान्छन् त्यो।
ए
फिमेल बास्ना, यसले फिमेल बास्ना छाड्छ, यसमा विष पनि छ।
ल
अनि यो भित्र पस्ने बित्तिकै त्यसको गन्धले यो मरिहाल्छ,
अट्याक
मरिहाल्छ।
त्यस्तो हुन्छ, फिमेलको बास्नाले बाहिर
यो
फिमेल बास्नाले भित्र जान्छ,
जान्छ, अनि त्यो विषले गर्दा मर्छ।
फिमेल विषले गर्दा मर्छ।
भित्र जान्छ।
बाहिर निस्किन पाउन त्यही।
अनि के हुन्छ भन्दाखेरि यो मैले एउटा क्वेसन बनाएँ कि रमाइलो प्रश्न, श्रीमतीले बदमासी गर्ने, श्रीमानले के अरे मृत्युदण्ड पाउने के हो भनेपछि यही हो कि
मतलब यो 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 यसमा चाहिँ यो मेल चाहिँ पस्छन्, फिमेल चाहिँ फिमेल फस्दैनन्।
किनभने अनि यो नभएपछि फर्टिलाइजेसन हुँदैन होइन, नभएपछि त्यसको सङ्ख्या घट्दै जान्छ र अन्तिममा सकिन्छ।
ए नत्र भने यो फिमेलको बास्ना भएन भने फिमेल त मर्दैन नि, मेल मात्रै मर्छ।
मेल मात्रै मर्छ होइन, तर यो संसारमा सबै लोग्ने मान्छे मऱ्यो भनेदेखि
मेल भएन त फर्टिलाइजेसन हुने भएन नि त, सन्तान बढाउँदैन नि।
मऱ्यो भने त सकियो सकियो हजुर।
त फेरि सक्ने मान्छे पनि एक दिन मर्छ, त्यहाँबाट सृष्टि त रोकिन्छ नि।
हो सकियो हो।
हो त्यस्तै हो, यसको सृष्टि रोक्नको लागि।